आदरणीय साथीहरू, मौसमको प्रतिकूलताको कारण हामीले हाम्रो रुटलाई अलिकति छोट्याउने कोसिस गरेका छौँ। हामी यहाँबाट जमल हुँदै शालिग राजाको शालिगलाई परिक्रमा गरेर हामी पुनः यहीँ आएर हामीले कोर्सभा गर्नेछौँ।
यसो पानी पऱ्यो होइन, सर्टकट गरेर यतिबाट यसै आएर यति गरेर के छ? तपाईँहरूलाई चाहिँ छिटो हुन्छ, हाम्रो त्यो शालिगबाट आउँछौँ आनन्दगिरी शालिगबाट गरेर शालिग घुमेर ठ्याक्कै आउँछ। गेट पुग्दैन, राजदरबार पुग्दैनौँ हामी, त्यही गेटबाट सर्लक्क घुमेर ठ्याक्क आउँछ। अर्को त अब बिस्तारै बिस्तारै घुम्ने दिन आउँदैछ।
Hello hello.
भ्रष्टाचारलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
भ्रष्टाचारलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
भूमाफियालाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर। प्रहरी आपत्ति बन्द गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, बलात्कारी सरकार मुर्दाबाद,
निरङ्कुशता आम तपाईँ हाम्रो मौलिक स्वतन्त्रताप्रतिको हस्तक्षेपले आज दिनानुदिन तपाईँ हाम्रो मनमा एउटा तृष्णा जागेको छ। तपाईँहरूलाई एउटा कुरा, विगतका सानो एउटा कुरा म स्मरण गराउन चाहन्छु। हिजो 62-63को आन्दोलनमा हुन त उमेरको हिसाबले म सानै थिएँ, मलाई अलिअलि कुरा ती कुराहरू याद छ। त्यो 62-63को जनआन्दोलनमा म सानै भए तापनि अर्काको लहै लहैमा लागेर राज संस्थाको विरुद्धमा आन्दोलनमा होमिएको थिएँ। मैले सोचेको थिएँ साँच्चै अब परिवर्तन हुन्छ, तपाईँ हाम्रो अधिकार सुनिश्चित हुन्छ भन्ने थियो हामीलाई। हामीले गणतन्त्र जिन्दाबाद त्यति बेला भनेकै थियौँ, तर आज हामीले गणतन्त्र मुर्दाबाद भन्नुपर्ने अवस्था सिर्जना भएको छ। हामीलाई त्यति बेला गणतन्त्रको विषयमा घोकाइएको मात्रै थियो। गणतन्त्र भनेको चाहिँ अथवा परिवर्तन ल्याउँछ, गणतन्त्र भनेको चाहिँ सर्वै सर्व हो, यसले तपाईँ हामीलाई शान्ति सुरक्षादेखि अनेक कुरा दिन्छ भनेर हामीलाई झुक्क्याइएको थियो। अहिले पछिल्लो समय विगत 10 वर्षदेखि जब गणतन्त्र घोषणा भए पश्चातको समयमा बिस्तारै बिस्तारै कथित गणतन्त्रको नाममा तपाईँ हामीलाई पञ्चायतको भन्दा पनि निरङ्कुश तवरले हाम्रो मौलिक अधिकारलाई हनन गर्ने काम भएपछि म फेरि गणतन्त्र के हो भन्ने बुझेर अहिले राज संस्था पुनर्स्थापना, राज संस्था अपरिहार्य छ। राज संस्था नै एउटा राष्ट्रिय एकताको प्रतीक हो। यहाँ राज संस्थामा मात्रै हामी हाम्रो अस्तित्वको रक्षा गर्न सक्छौँ भनेर आज हामी राज संस्था पुनर्स्थापनाका साथसाथै राष्ट्रियता र जनजीविकाको सवालमा उठेका विभिन्न कार्यक्रम, विभिन्न सवालहरूमा आवाजलाई बुलन्द पार्ने क्रममा आज हामी हिजो भ्रष्टाचार विरोधी अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीको पक्राउको विरुद्ध हामी यहाँ खबरदारी गर्नको निमित्त हामीले अहिले भर्खरै केही समय अगाडि मात्रै हामीले यो तयारी गरेका थियौँ। त्यही तयारीका स्वरूप हामी अहिले यहाँ कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।